एमालेको विषयमा तपाईँलाई नै कोट गर्दै कुनै अनलाइनले लेखेको छ कि एमाले चाहिँ ठ्याक्क आशंका व्यक्त गरेको छ भनेर भनिएको छ, कुरो चाहिँ के भयो?
एमाले आशंका व्यक्त गरेको भन्ने मलाई लाग्दैन। खास गरेर नेकपा एमालेका महासचिवले त्यस्तै गरेर उपमहासचिवले जे जस्ता कुराहरू राख्नुभयो, उहाँहरूले हामी चुनावको विरोधी होइनौँ र एउटा प्रजातान्त्रिक राजनीतिक शक्ति, लोकतान्त्रिक राजनीतिक शक्ति चुनावबाट पछि हट्ने कुरा आउँदैन। तर सरकारले सुरक्षाको वातावरण कतिको बनाउँछ भन्ने कुराहरूमा हाम्रो चाहिँ चासो छ। सरकारले सुरक्षाको वातावरण बनाउनुपर्छ, खास गरेर राजनीतिक दलहरूलाई भोट हाल्न के अरे भोट माग्न सक्ने अवस्था बनाउनुपर्छ र जनतालाई भोट हाल्ने अवस्था बनाउनुपर्छ र त्यो अवस्थाको सन्दर्भमा सरकारले गरिरहेको तयारीबारे उहाँहरूले चासो चाहिँ राख्नुभयो, चिन्ता राख्नुभयो र उहाँहरूको चासो र चिन्तालाई हामीले त्यो सम्बोधन गर्ने हाम्रो तर्फबाट हामीले प्रयास गरेका छौँ र हामीले जुन खालको चाहिँ सुरक्षाको वातावरण बनाउने सम्पूर्ण कुरा सरकारको जिम्मामा हो, त्यो सरकारले गर्छ र चुनावमा भाग लिनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई आश्वस्त पारेका छौँ र त्यसमा उहाँहरू चाहिँ खास गरेर नेकपा एमाले नकारात्मक भएको मैले पाएको छैन, किनभने यो सरकारै राजनीतिक दलहरूको समर्थनमा पनि बनेको र जेनजी जनआन्दोलनको जगमा बनेको भएर मलाई जहाँसम्म लाग्छ राजनीतिक दलहरू खास गरेर हाम्रो लोकतान्त्रिक परिपाटीमा चुनावबाट पछि हट्ने राजनीतिक दल कोही पनि हुनुहुन्न। चुनावप्रति सबै सकारात्मक हुनुहुन्छ, मात्र सुरक्षाको चासो छ, त्यो सरकारले मिलाउँछ। सम्माननीय प्रधानमन्त्रीज्यूले, गृहमन्त्रीज्यूले त्यो कुरामा चाहिँ विश्वास दिलाउनु भएको छ।
तर।